धेरै पिरो त खाएन होला।
यसले हालेर साँच्ची हो, यसले हालेर साँच्ची हो।
सो हे गाइस, फेरि पनि हेलो नमस्ते, welcome back to my new day new vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म एकदम सन्चै छु। फेरि पनि स्वागत छ हजुरहरूलाई क्रेजी कालेको न्यू डे न्यू भ्लगमा। अहिले चाहिँ मैले हाल डेली भ्लग हाल्ने गरेको छु। ससुराली आउने बित्तिकै म फेरि हल्का संस्कारी भइदिन्छु अनि त्यही भएर डेली भ्लग हालिदिने हुने छु। अहिले चाहिँ जोस मैले चाहिँ जोस चलेको बेलामा घरिघरि डेली भ्लग हालिरहेको हुन्छु। डेली भ्लग हालिरहनु पर्छ क्या बेला बेलामा। अनि म चाहिँ आज बाहिर नै छु, यता बाहिर यत्तिकै बसिरहेको कि। अनि आजको मौसम चाहिँ छ पानी पर्छ, आज पानी पर्छ, आज पानी पर्छ। कालीलाई जोस चल्यो भने केही न केही त गर्छ। आज चाहिँ के गर्ने भन्ने सोचेको छैन भिडियो चाहिँ। अब let's see, हेर्दै गर। अहिले बेलुकातिर च्यालेन्ज नै गरिदिन सकिन्छ, जे पनि गरिदिन सकिन्छ। अनि त्यही नै हो त्यो। अनि यसको चाहिँ हेयर कट देखाए त देखा, यसको चाहिँ हेयर कट। ल
हामी पनि हामी भन्थ्यौँ नि कि हामी त अरू घरमा नहेर
म त देखाउँदिनँ, म आइसलाई देखाउँदै देखाउँदिनँ,
लोभिदारे
म देखाउँदै देखाउँदिनँ। किन ढिलो खाना खाएको तिमीले?
खानुभयो तपाईँले?
म त अघि नै खाएको, बिहान 8 बजी उठेर खाएको हो, साँच्ची नै हो।
हेलो नमस्ते।
हेलो हेलो मम्मी हेलो।
भिनाले नदेखाइ म घरिघरि आइरहन्छु, तपाईँले नदेखाइ म घरिघरि आफै आइरहन्छु।
के अरे के अरे? ए ल, यहाँ चाहिँ हन्ताकाली आकृति चाहिँ यहाँ बसिरहेछु, त्यसको काम छैन। खाना खाइसकेपछि फेरि त्यसले त ऊ खाइ, के भन्छ अरे, खरबुजा नै खाइ, भोक लालाई गऱ्यो भनेर।
खै तपाईँलाई दिन
दिने मलाई कति लोभिन रहेछ। ल अब चाहिँ खाना खान पर्ने हुन्छ। लाज लालाई नि अनुहार देखाउनलाई अहिले त खाएको खाइ गर्ने बानी।
भाइ
लाज ला त,
तिमीले मलाई पिटेर गयो होइन, तिमीले मलाई पिटेर गयो, तिमीले मलाई पिटेर गयो होइन, तिमीले मलाई पिट्यो।
लाज ला त, फेरि भन् त पिटे अरे, फेरि भन्, बोल भन्छु है।
खान्छु त तिमीलाई पनि खान्छु।
आइज यहाँ आइज, क्यामेराम्यान गर्न आइज भने तैँले त अघि खाना खाइहालिस् त, आइज छिटो आइज। ल आइज, म खाउँछु आइज। ल फेरि आकृतिले चाहिँ खाना खान्छु।
तिनचोटि घरमा भात खाएको, तिनचोटि।
ल अब चट्ट पारेर खाना खानुपर्ने हुन्छ। खाना खाने बेलामा भेटौँला है त। ल अब चाहिँ खाना खानुपर्ने हुन्छ चट्ट पारामा।
पहिला मैले काम गरिदिन्थेँ भने नि, पहिला म कति जाँगर दिन्थेँ।
केही काम गर्दैन।
सबभन्दा घरमा अल्छी भनेको आकृति।
जहिले पनि दाल माग्नु
ओछ्यान मिलाउँछन् अनि दुईजनाले एउटै ओछ्यान मिलाएर आउँछ बाहिर हो लप्परे खाएको दुईजना।
को खोले आउँछ लाग्छ। अब भाइलाई भन्यो भने बुझ्नु पऱ्यो भन्यो भने
एउटाले यहाँ आइज,
आइसा दिदी भन्छ
आइसा दिदी भन्छ, अनि भित्रभित्र चाहिँ लप परेको,
दाल हालिदेऊ त। आइसालाई लाने कि बुनुलाई भनेर लगाऊ।
अलि तल तल
अनि भित्रभित्र हामीलाई थाहा छैन यस्तो लप परेको।
अन्त नि यिनीहरूको भित्रभित्र केही छ है पनि।
हो बुनु दिदीसँग अरे।
अरे लाखा भनिहाल्यो खुसी।
अच्छा दाल हालिदेऊ न।
आइसा बुनु दिदीसँग भने ला तिम्रो चित्त दुख्यो होला।
होइन कि यो मुना दिदी त फेसबुक
डार लाग्यो जस्तो जलेस
आएको त बिहानभरि हो नि मोबाइल चला चला दुईजना
अँ भनेको बिहानदेखिबाट मोबाइल पालै पालो के घरि आन्दाईको घरि मम्मीको।
पालै पालो।
यो बानीले गाउँमा गएर कसरी पढ्नुहुन्छ?
मम्मीको
हामी यो बानीले गाउँमा गएर कसरी पढ्नुहुन्छ? गाउँमा तपाईँ अल्छी,
बुक हेर्छ पढ्छ।
यहाँ मोबाइल हेर्ने उहाँ बुक हेर्न मन लाग्यो पो होइन?
पानी पनि लाइन् त नुहाइ खानु बस्यो। ल तिमी नखाने।
ल अब खानासाना खाइवरी भेटौँला है त। ल अहिले चाहिँ हामी चट्टापारामा म चाहिँ यत्तिकै बस्दै, आकृति चाहिँ त्यहाँ बसिरहेछिन्। आकृति हेलो, के गर्दै हो?
के नआउन हेरे क्या के
र अनि यहाँ चाहिँ अर्को म्याम चाहिँ यहाँ बसिरहनु भएको छ।
हेलो
हेलो हेलो, भर्खर पानीमा भिजेर आएर बस्नु भएको।
निप्दैन त।
अनि यो दुईवटा चाहिँ यसको चाहिँ काम छैन, त्यहाँ मुत्यो यसको हेरी यसको ठुलो चाहिएको, तर ठुलो चाहिएको बुद्धि हुन्छ भन्थ्यो, होइन रहेछ। बाहिर चाहिँ यस्तो पानी परेर यस्तो हाल भयो, यस्तो भयो बाहिर पानी परेर डेन्जर ठुलो पानी परेर यहाँ त तालै बस्दियो। ए बाहिर निक्लिनु नपर्नु भयो। ल तिमी भिज्न नगएको आएको थियो पानी परेकोमा भिज्न नगएको किन?
रुवाला
डुबेला है पानी। अनि आइसक्रिम खान्छ ल्याइदिन्छु ल म आफ्नै पैसाले हो, साँच्ची होला।
छ ए छैन रे खान्न रे
ल खान्छु मात्रै भन, त्यो पैसाले नि होइन, म आफ्नै पैसा ल्याइदिन्छु ल।
छैन खानु पनि छैन कि मलाई रुवाला
चिसो खान्छ बिउ खान्न?
केही खानु।
यस्तो मनकारी बुढी छ मेरो त। पानीमा खेलेर आयो भाइ। यो दुइटा सालाहरूको काम हुने। अनि अहिले चाहिँ हामी हाम्रो डल्ले साहिब चाहिँ करेन्ट चाउचाउ लिन गएको छ। त्यसलाई चाहिँ धुलो खुर्सानी छ कि छैन? छैन है। त्यसलाई के गर्ने भन्दाखेरि सिलौटा नि फेरि बाहिर है।
आगो बाल्नु जाऊ न चाउचाउ पकाउनलाई कसले पकाइदिनु के यस्ता खालको
तिमी त्यस्तो हुने मैले आएर ल ल हुन्छ हुन्छ।
आफै आन्टी आफै गर्ने गाई त हामीलाई किन भनेर उनीहरू दाजुभाइले मात्र दुईजना पकाएर खान्छ अनि उनीहरूको दाजुभाइ
क्यामेरामा आएर तैँले यस्तो भनिस् मलाई,
के
मैले तँलाई के खान्थेँ?
उनीहरू दुईजनाले मात्र पकाएर खान्छ दाजुभाइले अनि त्यसमा हामीले पकाइदियो।
यो जस्तो झुट्टी यो संसारमा कोही पनि छैन होला। मैले चाहिँ खान मन लागेको लिएर
यो गाई हेर्नु यहीँ पनि हेर्नु सक्नुहुन्छ तपाईँले आफै पनि ल पत्याउनु सक्नुहुन्छ। ल हेर्नु यो दुईवटा टुपियम चाउचाउ र
यताले यताले भन्छु
त्यहाँ पैसा दिनु त यो दुईवटा टुपियम चाउचाउ र दुईवटा अन्डा
ल। यसले पैसा ठग्यो, यसले पैसा ठग्यो।
ओए के आफैले ठग्यो
ल अब चाहिँ
आफै आगो बनाउनु दाजुभाइ आगो बाल्ने आफै पकाएर खाने लिनुहोस्।
हुन्छ।
पका
गाई देख्न सक्नुहुन्छ दुईवटा मात्र लिएर आउनु दुईवटा अन्डा अनि दुईवटा
अन्डा चाहिँ त्यो बोइल अन्डा खान्छ खान्नस्?
हँ हजुर
बोइल अन्डा खान्छ खान्नस्? खान्छस् होइन? ल अब डल्ले र म चाहिँ च्यालेन्ज खेल्नेवाला छौँ, यहीँ नै खेल्छौँ च्यालेन्ज चाहिँ। क्यामेराम्यान चाहिँ आकृति, मुख नरसाउनु होला।
यी यिनीहरूले खान्छन् अनि मैले चाहिँ यहाँ क्यामेरामा गर्छु। गाई चाहिँ मनोजले मलाई लास्टै हेर्छ।
सो ल अब चाहिँ हामी आगो सागो बाल्न जानुपर्ने छ।
तपाईँहरूकै अगाडि हेर्नु
कसैले बनाइदिएको चाउचाउ, म कसैले बनाइदिएको चाउचाउ म खाँदा नि खान्न, बनाउनु नि पऱ्यो होइन, तिमीले छोको म खाँदा नि खान्न,
बनाइदिँदा नि बनाउँदा नि बनाउँदा ल ल
त्यो चाहिँ फ्याक्ट कुरा हो। अब चाहिँ म आगो बाल्न जान्छु।
म बनाइदिँदा नि बनाइदिनु।
ल अब चाहिँ हामी जान्छौँ, उतापट्टि जान्छौँ अनि बनाएर चाहिँ अनि एकैचोटि बनाउनेलाई भेट्छौँ अनि च्यालेन्ज गर्नेलाई भेट्छौँ है त।
मैले हेर न के भयो मलाई हेर त।
अहिलेको लागि बाई बाई। सो ल यहाँ चाहिँ अब चट्ट पारामा
टपारामा
आगो नि फुकिन् नानीले, आगो चाहिँ नानीले फुकिन्। अब म चाहिँ यहाँ चाउचाउ बनाउँछु, चाउचाउ बनाएर अनि ताई छ कि छैन नानी है?
ताई छ
ताई अन्डा फ्राई गर्ने ताई त्यो र तेल नि ल्याइदियो है। तेल त यहीँ होला नि, ए यहीँ रहेछ।
छैन
यो के हो नि त्यत्रो तेल?
बा बा
हुन्छ हुन्छ, त्यति गर्दा त्यति त्यो मात्रै उ गर्थ्यौ कि। ल यहाँ चट्ट पारामा भयो। अनि अब चाउचाउ गर्न पर्ने हुन्छ। चाउचाउले दुईवटा चाउचाउ डल्ले,
खेल्ने भाइ र दाइ चट्टा पारामा हाल्छ।
एउटा टुपिएम अनि एउटा करेन्ट। यता पहिले नफुट, एउटा करेन्ट अनि एउटा टुपिएम छ।
टुपियम
यहाँ चाहिँ
करेन्ट चाहिँ दाइले खान्छ, म चाहिँ टुपियम खान्छ। अब
यी सबै मिक्स गर्ने भनेको करेन्ट र टुपिएम सुपिएम। यहाँ चाहिँ अब कतिलाई तात्ने पानी त
ओइ
ल यहाँ यसरी समात।
ल
त्यो मोबाइल हात लेख्छ क्लास फेरि
ल चट्टा पारामा दाइले चाहिँ अब चाउचाउ हान्न लाग्यो।
त्यहाँ मात्रै देखाएस् कि मेरो अनुहार पनि देखाएस्।
ल ल ल ल
सुरमै लाउने पिराती गाउँछौ आज।
चट्टा र दाइले अब खाइदिन्छ यसले अहिले।
ल ए ए होइन
ओइ दाइले हालिसकेछ। अब पनि हाल्ने हो।
ल करेन्ट गयो। अब नेक्स्ट टिपिएम।
टिपिएम करेन्ट चाहिँ एकै मिक्स गर्ने है। ओइ नयाँ सर्व लाउने पिरती सकेपछि मलाई के को कुरा चल्दैछु, माया कुरा गर्दैछु, जाँदैछु तमीका उहीका म सैजान।
ल अब यहाँ चाहिँ यो बस्यो है, यो चाहिँ आगो बाल्नलाई काम नै लाग्न सक्छ, त्यो भएर म यहीँ राख्छु यसलाई चाहिँ। ल डल्ले तैँले एउटा यो राख्ने एउटा थाल लिएर अनि थाल सहितै अनि उनी लिएर जा, के अरे काँटे चम्चा, काँटे चम्चा।
अनि यहाँ खेल्ने, यहाँ खेल्ने उता खेल्ने।
यहाँ आइनेको उता हेर्ने भनेको। ल यहाँ चाहिँ नुन भइहाल्यो। अनि यहाँ चाहिँ यस्तो,
काठो चम्चा एउटा ल्याउने।
अनि यसलाई मिक्स गर्नुपर्छ नि त, that's why काँटे चम्चा मगाएको कि मैले चाहिँ। सरमै लाउने पिराती निगास मनको कुरा मनमै छ। त्यसलाई चाहिँ मैले के गरिदिनु लाग्यो भन्दाखेरि त्यो धुलो खुर्सानी चाहिँ त्यसको चाउचाउमा चाहिँ मिसाइदिन्छु कि, अनि बल्ल अनि त्यसलाई म भिजाउँछु आज, नत्र फेरि मार्छु, धेरै पिरा खान सक्दिनँ। यहाँ गाला यस्तै यस्तो यस्तोमा पुरै घाउ घाउ भयो कि यो यसरी टोक्दा टोक्दा यो सक्दिनँ नि त खानुलाई। अनि अब यहाँ जानु भयो, त्यसलाई चाहिँ धुलो खुर्सानी दिन्छु, हालिदिन्छु, त्यो चटपिरो बनाइदिन्छु हेर्न अहिले। सो ल अब बनिरहेको छ के अरे यहाँ, अनि बनाइसकेपछि चाहिँ अनि फेरि भेटौँला। अहिलेको लागि चाहिँ बाबा है त। हाम्रो चाहिँ सबै सामानहरू अनि डल्लेको चाहिँ अघि नै बनाउँदा बनाउँदै छोडेर गइदिएँ मैले फेरि, त्यही भएको कारणले अब चाहिँ
यता चाहिँ चटपट, यता चाहिँ चटपट बनाउनु राखेको हजुरले। यस्तो यस्तो मिठो हुन्छ अहिले भयो, अहिले पछि।
जाने नि त। यहाँ म त्यो पानी नबिगारी।
ओइ ओइ होस् नचल्ने।
ल यहाँ चाहिँ चट्ट पारामा बन्दैछ हाम्रो टुपिएम।
फेरि भाउजूले चाहिँ बनाउन पाएन, यी खाइदिइहाल्ने भुजनी अहिले खाइदिने बनाउन मोल्नु भइसक्यो चट्टा। हामी चाहिँ रेस्ट खेल्न लाग्छ है। ओइ लसै पिटा अहिले फेरि।
ल लाइज ल ल म लाइज
ओइ
ल।
ल डल्लेको चाहिँ यहाँ, अनि मेरो चाहिँ अब यहाँ बनाउनु पर्ने हुन्छ हाम्रो चाहिँ यहाँ चट्ट पारामा।
च्वाट्टा यस्तो च्वाट्टा पारामा आइ भाउजूले चाहिँ यहाँ ठिक्क सबै हाल्नुहुन्छ। फेरि दुख्ने काम भएछ त।
चटपनी दिने र हामीलाई, चटपनी दिने र हामीलाई। ए
के अरे के नुहाएको बुझेको छैन।
ल अब चटपनी थपियो डल्ले अब हाम्रो च्यालेन्जमा।
आमामा कसले सक्छ त्यत्रो बुढी बुढी त खाने होइन।
फुटेनी खानै पऱ्यो के अरे, फुटेनी खानै पऱ्यो,
कुटै अर्कै होइन र तरिका कुटै
काँचो छ यहाँ।
फुटेनी खानै पऱ्यो भनेको के,
नुन झरे।
कुटै।
बुढी फुटेनी खानै पऱ्यो भनेको।
ए
तिमीहरूले खाइदिएर
ओइ म ओइ चट्ट पारामा बुनु दिदीले चाहिँ काटिसक्यो।
फोटो फोटो मन्दिर नुनको भाग लिएर।
यहाँ बुनु दिदी छन्, बुनु दिदी हेलो भनिदिनु।
हेलो।
यो टुपिएम गर्ने उ रहेछ क्या, यो नुनै ठिकै रहेछ क्या भ्याउँदैन
भाउजूले चाहिँ चट्ट पारामा बनाइसक्नु भयो। यी थाहा छैन खानुहुन्छ आज भाउजूले है।
होइन।
यस्तो दुइटै
ल डल्ले अहिले बन्द गर्दै अहिले भेटौँला।
ल
सो गाइस ल अब चाहिँ हाम्रो च्यालेन्ज सुरु हुन लागेको छ है। ल फर्स्ट अफ अल केबाट सुरु गर्नु डल्ले भन्ला है। ल अब डल्लेसँग चाहिँ मेरो फर्स्ट टाइम च्यालेन्ज है।
चाउचाउपट्टि
एकछिन एकछिन सुरु रुक, बिस्तारै खाए हुन्छ, बिस्तारै, हतार गर्नु पर्दैन। पहिला चाहिँ म चटपट बढाइ खान्छु। ल ल सुरु गर। ल ल कतिको पिरो?
अलि पिरो।
धेरै पिरो त खाएन होला आमाले। ल बिस्तारै मिठो बनाउँदो रहेछु मैले।
त्यो पिरो कि
डल्लै गर्न पाइन्न, गऱ्यो भने फेरि दुई के अरे के भन्छ अरे, दुई बाल्टी पानी गयो फेरि। हो त्यस्तो गर्न पाइन्न कि नगर, गऱ्यो भने त फेरि गइहाल्यो,
कहाँ?
दुई बाल्टी पानीमा भिजिहाल्यो। फेरि गरिस्, नगर भन्छु त, स्यासा सुसु नगर के। अन्डा मिठो लाग्यो? अन्डा मिठो लाग्यो?
के?
मिठो अन्डा फेरि अब त भिजिहालिस् भाइ। अनि स्यासा सुसु नगर, मैले त गरेको खाने पिरो भयो नि। त्यो सब साला ठुलो त पार्नै पर्छ क्या, यसरी सिलिप्ट पारेर खानुपर्छ, चाटचुट गरेर खानुपर्छ
उसो भए त तँले मारिहाल्छ नि।
यसरी।
म त पेट भरिसक्यो यत्रोमा। यत्रोमा।
खै त अझै त्यत्रो त चाउचाउ खाँदा मैले नि चाट त्यसरी। ल यसको पालि मिठो भयो। फेरि गर्नुहोस्।
आइरहेको रहेछ,
अब यो नि आउन पाउँदैन भन्न।
किन पाउँछ?
आउनु
के हो? ल भन्यो हौ, ल भन्यो हौ। ल यहाँ बस्दा तँलाई च्यालेन्ज खेल्दा कस्तो रमाइलो लाग्यो?
दामी
पिरो कतिको भयो?
लास्टै पिरो भयो।
लास्टै पिरो भयो। म त पिरो थिएन क्या, तेरो कसरी पिरो भयो?
तेरो धेरै हाले आफू मोल्ने थिएन।
मेरो त नुन अनि म सबै चाटिन थिएँ नि।
मैले पनि चाटिन थिएँ, त्यो त पिरो भयो नि।
ल आज अब भाउजूलाई सुनाउनु पऱ्यो नि त है, हामीले यस्तो खाएको भनेर है। ल आइज। खै देखाउ तेरो अनुहार। ल पिरो चाहिँ पऱ्यो भयो। यतातिर पिरो भएन कृति म्याम? पिरो भएन यतातिर?
किन तपाईँले करेन्ट चल्छ दिनु भन्थ्यो र? सो गाइस, मैले चाहिँ साँच्ची नदिकन मलाई खाएँ यति स्वार्थी हुँदा र।
हेर न।
म
ए ल अब त दुई बाल्टीले पानी दिँदा मैले पानी खा भनेकै थिइनँ तँलाई। त्यो त पुरै पानीमा भिजाएको छ, पानी खाएको छ। यहाँ चाहिँ डल्ले
कोही पनि नबोल्नु है,
कस्तो भयो? मैले तिमीलाई मैले बनाएको चटपट है,
नबोल्नु
हेलो,
कस्तो भयो मैले चटपट?
मिठो भयो।
आखिलाई दिनुभयो नि तपाईँले यति पनि।
डल्लेले क्या आकृति यत्रो त बुनुले बनाएको चटनी चाहिँ खान्न है पिरो भनेर, चार पाटो र त धुलो खुर्सानी मिसेर त्यसमा हालिदिँदा नि स्याहार पर्ने गरेर खायो यसले।
कहिले जित्नुभयो त?
दुईटैले नि
दुईटैले जित्यो।
ए मैले अन्त बेसी
चाचाले खाएको, मैले त चाचाले खाएको।
तेरो चाउचाउमा के थियो त? त्यो अघि पिस्न दिएको थिएँ नि धुलो खुर्सानी, हो त्यो धुलो खुर्सानी नि हाल्दै थिएँ मैले।
यसले हालेर साँच्ची हो, यसले हालेर साँच्ची हो। झ्याल्टी भयो त यसले पानी खुवाइदिने हो।
खाना चाहिँ
यसले झ्याल्टी भयो,
आकृति, तिमीलाई आज खेल्न नपाएको अनुभव कस्तो लाग्छ त?
यो झ्याल्टी भयो, झ्याल्टी
किन?
झ्याल्टी भयो।
एक चम्ची पनि दिनौ
यो त लास्टै झ्याल्टी भयो है।
मलाई ल्याउ त पानी। अनि भन्छु ल, मलाई चाहिँ मैले चाहिँ आकृतिले एक चम्ची पनि दिनँ भनेर रिसाइछु नि।
म कुण्डली झ्याल्टी गरेँ, तर झ्याल्टी गरिस्।
के अरे भन्छ त्यत्रो बेर त्यत्रो गर्दा नि थाहा पाइनस् तैँले होइन? केही पनि थाहा पाइनस्। ए मान्छे त मूर्खै रहेछ यो त, त्यत्रो दिँदा नि गर्दा नि नथाहा पाउने भनेपछि। डल्ले यहाँ आइज, अब त थालो रुटालो त छिटो, तेरो पनिसमेन्ट त्यही हो।
यस्तो हानिन्छ अरे, हान्यो
ओइ
त्यो राख्नु टेबलमा पारे।
ल म चाहिँ यहाँ टेबल राखिदिन्छु। डल्ले चाहिँ हार्यो, डल्ले मुर्दार हार्यो। ल टेबल चाहिँ मैले मिलाएर राखिदिएँ। ल अहिलेसम्म यस्तो च्यालेन्ज कहिले खेलेको थिइस्? खेल्थिनस् नि होइन? रमाइलो लाग्यो नि आज खेल्दा। पिरो चाहिँ बेसी खायो, अब टोइलेट जाँदै निक्लिन्छ होइन?
निस्किन्न
निक्लिन्न? किन निक्लिन्न?
चाक तेरो चाक
के भन्छ? ल ल केही भन्न त नि ल दाइको च्यानलमा। ल ल होइन, ल दाइको च्यानललाई सपोर्ट गरिदिनु होला भन्नु।
खतरा
कसरी कसरी भन्छ ल, आफैले मिलाएर भन् त ल, भन्न भन्।
दाइको च्यानल मलाई आउँदैन, आउँदैन के।
सबैजनाले यता हेरेर, सबैजनाले दाइको च्यानललाई क्रेजी कालेलाई
सबैजनाले दाइको च्यानललाई क्रेजी काले लाई सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, हेरिदिने।
सब्सक्राइब, कमेन्ट अनि हेरिदिनु होला।
हेरिदिने नि गरिदिने होला।
गरिदिनु होला। अनि फेरि अब यो भिडियो मन पराइदिनु भयो भने
यो भिडियो मन पराइदियो,
यता हेरेर भन,
यो भिडियो मन पराइदियो भने
म फेरि यस्तै यस्तै च्यालेन्ज लिएर आउने छु।
म फेरि यस्तै यस्तै च्यालेन्ज लिएर आउँछु।
अनि दाइले मलाई धुलो खुर्सानी हालिदिन्छ।
त झ्याल्टी हेरिस् अहिले हेरी।
सो त्यही नै हो गाइस। ल मैले चाहिँ यसलाई धुलो खुर्सानी टन्नै हाल्दै थिएँ कि, तर यसले थाहा पाउन चाहिँ थाहा पाएन। अनि मैले भिडियो बनाउनु पनि पाइनँ किनकि यो झ्याप्प तेल लिएर आइसकेको थियो नि त, त्यही भएर भिडियो बनाउनु पाइनँ। अनि त्यही नै हो गाइस। ल अब आकृतिलाई चाहिँ मैले 2 PM नदिएको कारण चाहिँ आकृति मसँग रिसाइछिन्, रिसाइ रिसाउ।
मकुन्जेको सायद
सो त्यही नै गाइस। ल अब भ्लग पनि भएन होला, धेरै नबोलौँ है। अनि त्यही नै हो गाइस। ल भिडियो के कस्तो लाग्यो आज चाहिँ म अन्त्य अन्त्य कस्तो लाग्यो?
यस्तो यस्तो लाग्यो यो मेरो खतरा मुड एङ्गल।
डल्लेले किनिदिएको बुट चाहिँ यही नै हो। मैले फेरि
फेरि मजा चाहिँ किन्दैन,
डल्लेले किनिदिएको बुट यस्तो छ, डल्ले साहेबको बुट राम्रै छ भनौँ ल।
फेरि देखाएर हान्न पाउने त सबै।
सो त्यही नै गाइस। ल म चाहिँ आज भिडियोको अन्त्य अन्त्यतिर नै छु। आज चाहिँ भिडियो धेरै लामो हुन सकेन। त्यही नै गाइस। ल भिडियो के कस्तो लाग्यो don't forget to like and subscribe. अनि आजको लागि चाहिँ यति भन्दै फेरि once again let's go for 440K subscribers. अनि यति भन्दै आजको लागि चाहिँ म बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई,